अध्यक्ष नाममा राखिएको विद्यार्थी गरेर यो खास गरेर हाम्रा चाहिँ आदरणीय नेताजनहरू जसले यो प्रजातन्त्र ल्याउनमा जुन धेरै ठुलो सङ्घर्ष गरेर लामो सङ्घर्ष गरेको कुरालाई यो चाहिँ कस्तो भन्दाखेरि समाज यस्तै छ, समाजलाई घचघचाइराख्नको लागि यस्तै कार्यक्रमबाट हामीहरूले चाहिँ हाम्रा चाहिँ अब योद्धाहरूलाई, प्रजातान्त्रिक आन्दोलनका योद्धाहरूलाई जीवन्त राख्नको लागि यस्तो समारोहहरू चाहिँ हामीले चाहिँ पटक पटक चाहिँ गरिरहँदाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। म खास गरेर अब हाम्रो चाहिँ जगन्नाथजीको बारेमा कुरा गर्दाखेरि अब हामी त कस्तो भन्दाखेरि म चाहिँ परेँ, म 12 सालमा जन्मेको भन्नाले कस्तो भन्दाखेरि 7 सालदेखि 17 सालको बिचमा जन्मेका काङ्ग्रेसका छोराछोरीहरूले यो चाहिँ के हो भन्दाखेरि अधिकार गइसकेपछिको सङ्घर्षमा यो चाहिँ सिद्धान्त र आदर्श मूल्य र मान्यताको लागि चाहिँ सङ्घर्ष गर्दाखेरि कतिको कष्टदायी हुन्छ भन्ने कुरालाई के हो भन्दाखेरि त्यो सब भोगेको पीडाको त्यो जेनेरेसनको म पनि एकजना हुँ। र मैले अब खास गरेर जगन्नाथजीको विषयलाई लिएर यो हाम्रो चाहिँ प्रोफेसर साहबलाई पनि धेरै कुराहरू चाहिँ बताइसक्नु भएको छ। तर एउटा कुरा के हो भन्दाखेरि यहाँ चाहिँ उहाँ चाहिँ भक्तपुरबाट यो चाहिँ जुन यो 15 सालको आम निर्वाचनमा यो कस्तो भन्दाखेरि मैले चाहिँ सुनेको र चाहिँ कतै लिखित रूपमा पनि छ, मङ्गलदेवी सिंहज्यू पनि अब यहीँ भक्तपुरबाट उठ्ने, मेरो आमा पनि उठ्ने भन्ने चाहिँ कुरा थियो। पछि गएर बीपी कोइरालाले सम्झाएर उहाँलाई चाहिँ के भयो भन्दाखेरि उम्मेदवार नबनाइकन अनि यहाँ चाहिँ के छ भन्दाखेरि यो जगन्नाथजीहरू सबैलाई चाहिँ मिलाएर चाहिँ गरेको कुरालाई पनि म यहाँ चाहिँ स्मरण गर्न चाहिँ चाहन्छु। र उहाँको अब धेरै अगाडिका कुराहरू सबैलाई थाहा छ, तर पछि 46 सालपछिको कुरामा यो चाहिँ जुन जनजागरण अभियान जुन गणेशमान सिंहज्यूले चाहिँ जुन प्रारम्भ गर्नुभएको थियो त्यसमा चाहिँ जगन्नाथजी त्यसको उहाँको त्यो संयोजक हुनुहुन्थ्यो। भन्नुको मतलब के हो भन्दाखेरि प्रजातन्त्र प्राप्त गरिसकेपछि यो चाहिँ ठिक बाटोमा चाहिँ हिँडिरहेको छैन, यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने जुन आवाज, जुन अभियान गणेशमान सिंहज्यूले चाहिँ सञ्चालन गर्नुभएको थियो त्यसमा चाहिँ नेतृत्वदायी भूमिका जगन्नाथजीले गर्नुभएको कुरालाई पनि हामीले चाहिँ त्यो पाटोलाई चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा म यहाँ भन्न चाहिँ चाहन्छु।